अब हाम्रो हर्क साम्पाङको विषयमा कसैले नराम्रो भन्यो ओरो भने पनि म चाहिँ विरोध गर्ने मान्छे। मेरै साथीहरूले नराम्रो भन्यो भने पनि नभन त्यसो, हर्क साम्पाङमा हुनुपर्ने गुणहरू सबै छ, नेतामा हुनुपर्ने गुणहरू यो छ भनेर म विरोध गर्थेँ क्या मेरो साथीहरूलाई। अनि मेरो साथीहरूले भन्थ्यो होइन त्यसको एटिट्युड ठिक छैन यो त्यो भन्थ्यो। अनि म चाहिँ त्यसो भन्दा पनि विरोध गरिरहन्थेँ। अनि हिजो अस्ति अस्ति भर्खरै अब डोजरको चाबी थुतेर लगाउ मेयरले, त्यति बेला पनि मैले भिडियो बनाएर हालेँ। त्योभन्दा अगाडि पनि हर्क साम्पाङको विषयमा धेरै भिडियो बनाएर हालेँ साथीहरू है। तर अब चाहिँ मलाई किनभने अब उहाँ एकदम चर्चित मेयर हो, उहाँले गर्नुभएको श्रमदान यो त्यो उहाँले गर्नुभएको काम एकदम ठिक छ। तर मेरो चाहिँ आजबाट समर्थन छैन। किनभने उहाँले गरेको काममा उहाँ मेयर जित्ने बित्तिकै ल श्रमदान यसरी गर्नुपर्छ, सरसफाइ यसरी गर्नुपर्छ भनेर सबैजना लाग्यो। मेरो घर भोजपुर हो, हामी पनि आइयो शनिबार पारेर काम गरियो धरानमा है। धरान सरसफाइ भएको छ, राम्रो भएको छ, हुनुपर्ने नेतामा गुण यही हो। तर म चाहिँ आजबाट समर्थन छैन। किन छैन भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो गरेको त्यो गरेको, सहकारी ठग यो हो त्यो हो भनेर अब एमाले काङ्ग्रेसले त भन्थ्यो नै भन्थ्यो। अब उहाँ नयाँ पार्टीले नयाँ दलले पनि त्यसै भन्नुहुन्छ या। अनि मलाई त के लाग्यो भने होइन, म त उहाँको विषयमा धेरै बोल्ने नि त, उहाँलाई कसैले केही भन्यो भने पनि उहाँको विषयमा पनि भिडियो बनाएर हाल्ने, उहाँलाई सपोर्ट गर्ने मान्छे हो क्या म चाहिँ। तर आजबाट सपोर्ट छैन साथीहरू, म चाहिँ सपोर्ट छैन। किनभने एउटा नयाँ नयाँ मिलेर एउटा केही गरौँ, जोस जाँगर चलाइदिउँ न त भनेर मैले 84मा पनि होइन हर्क साम्पाङलाई जब यस्तरी होइन एउटा जनप्रतिनिधि बनाएर संसद बनाएर अथवा कुनै न कुनै एउटा कार्यक्षेत्रमा पर माथि पुर्याउनु पर्छ है भन्ने हाम्रो चाहिँ युवाहरूको पनि सङ्गठन भएको थियो क्या। तर अब चाहिँ हुँदैन, म चाहिँ गर्दिनँ साथीहरू, तपाईँहरूलाई जेसुकै लागोस् मलाई मतलब भएन। तर मैले चाहिँ हर्क साम्पाङको विषयमा बोलेँ क्या, धेरै बोलेँ। मेरो साथीहरूले मलाई विरोध पनि गरे, त नबोल हर्क साम्पाङको विषयमा, त्यसको एटिट्युड ठिक लाग्दैन, यो ठिक लाग्दैन भन्थ्यो क्या। अनि मैले भन्थेँ होइन त्यो ठिक लागे पनि नलागे पनि ठिक छ, तर उहाँ नेतामा हुनुपर्ने गुण चाहिँ त्यस्तै हो भनेर भन्थेँ क्या। मेरो साथीहरूले पनि मलाई कति भन्थ्यो नभन न ए हर्क साम्पाङको त कुरै मन पर्दैन, सानो कुरा आयो भने पनि स्ट्याटस लेख्ने, गिटार बजाएर रुनु थालिहाल्ने भन्थ्यो। अनि मैले होइन नेतामा हुनुपर्ने गुण यही हो भन्थेँ। तर हिजो आज चाहिँ मलाई मन परेन। किन मन परेन भने एमाले र काङ्ग्रेसले त रासपालाई खेद्यो खेद्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले पनि अब सत्य के हो नबुझिकन यस्तो होइन दलाल पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो हो, यो विदेशबाट आएको यो त्यो भन्न थाल्नुभयो। अब त्यो भएको कारणले मलाई चाहिँ पुगेन। अब मैले पनि धरानमा आएर श्रम संस्कृति पार्क बनाउँदाखेरि श्रमदान गरियो, हाम्रो साथीहरू मिलेर टोलै मिलेर आउँथ्यौँ क्या हामी 10-15 जना, 10-15 जनाको ग्याङै बनाएर आउँथ्यौँ र त्यहाँनिर यसो ढुङ्गा बोकेर शनिबार पारेर आउँथ्यौँ क्या, गऱ्यौँ। अनि त्यसो गर्दै गर्दाखेरि हुनुपर्ने नेतामा गुण यो हो, राम्रो छ भनेर भन्दै, तर मलाई चाहिँ भयो, अब मलाई चाहिँ पुगेको, बाई बाई, मलाई चाहिँ पुगेको साथीहरू, तपाईँहरूलाई पुग्छ कि पनि थाहा छैन, कमेन्ट गर्नुहोस्, तर मलाई चाहिँ पुगेको। उहाँले जब राष्ट्रिय स्वतन्त्र पार्टीले यति खेदो खन्नुभयो होइन, रवि लामिछाने जेलमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेदेको खेदेकै खेदेको खेदेकै, यो भएन त्यो भएन, राष्ट्रिय स्वतन्त्र सीमाको विषयमा बोल्न, सीमाको विषयमा के भूतभूते बोल्नु, बोलेर फिर्ता दिन्छ, लडाइँ गर्नु जाउँ न, हामीसँग छ त्यस्तो पावरफुल शक्तिशाली छ हामीसँग, हात हतियारहरू छ, लडाइँ गरौँ न ल। भोलि इन्डियाले एउटा बम खसालिदियो भने ए खुलितै परेर सबैजना हेरिराख्ने, न छेक्ने छ न रोक्ने छ न प्रतिकार गर्ने चिजहरू छ न केही छ। अनि हामी चाहिँ यो र त्यो भन्दै बसिराख्ने, म चाहिँ छैन साथीहरू, बाई बाई।